तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतबाट नेपाल सरकारले भूमि आयोग बनाएको छ। त्यो भूमि आयोग हिजो 6 महिना रहेका अघिल्लो सरकारले अन्तरिम सरकार हुँदाखेरि खारेज गर्न प्रस्ताव गर्दा सर्वोच्चले खारेजलाई पुनर्स्थापना गरिदिएको छ भने त्यो भूमि आयोग निरन्तर चलिरहँदा नेपालभरिका जति पनि 72 लाख भनिएको छ, होला 80 लाख सुकुम्बासीहरू जहाँ कि यहाँ वर्गीकरण गरिएको छ, यो ऐनमा 10 वर्षभन्दा अगाडि बसोबास गरेकाहरूलाई व्यवस्थापन गर्न 3 तहमा 3टा श्रेणीमा वर्गीकरण गरिएको छ। भूमिहीन दलित, भूमिहीन गरिब र अविभजित बसोबासी भनेर यसको फर्मेटसहित भूमि तथा कृषि सहकारी मन्त्रालयले निर्णय गरेको छ। निर्णयको प्रतिलिपिसहित यो आयोगलाई दिएको छ र आयोगद्वारा पत्र हामीलाई आएको छ। भूमि समस्या समाधान आयोग भनिएको छ। त्यसलाई चाहिँ भूमि व्यवस्था सहकारी मन्त्रालयको 82/12/13 गतेको बैठकले निर्णय गरेर यो पत्र भूमि आयोगलाई, नेपालभरिका आयोगलाई पठाएको छ। त्यो आयोगले चाहिँ हामीलाई पत्र दिएको छ। कति गते भनिदिएको छ भने स्थानीय तह सबैलाई 2082/12/22 गते एउटा आयोगले चिठी लेख्यो, भूमि समस्या समाधान आयोगले। त्यो पछि त्यसलाई धरान उपमहानगरपालिका हाम्रोमा चाहिँ 2082/12/30 गते पत्र आयो।
त्यो परिपत्रमा के छ पढेर सुनाउनु न ज्यू।
त्यो परिपत्रमा सबै सुनाउनुभन्दा अलि लामो छ हजुर।
बुँदागत रूपमा। बुलेटमा भनिदिनु न।
बुँदागत रूपमा यो 2082/12/22 गते भन्दा अगाडि यो चाहिँ नि भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयको 2082/12/19 गतेको पत्रमा हामीलाई भन्दा पनि विषयका कार्ययोजना कार्यान्वयनको प्रगति विवरण पठाउने भएर आयो सबै मन्त्रालय। यो चाहिँ भूमि समस्या समाधान गुठी सबै लगायतलाई उहाँलाई पत्र आएको छ। प्रस्तुत विषयमा नेपाल सरकार मन्त्री परिषदको मिति 82/12/13 गतेको बैठकबाट स्वीकृति शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको विषय कार्यान्वयन गर्न गराउनु हुन तपसिल बमोजिमको निर्णय गरियो भनेर एकमा यस कार्यसूचीको मुद्दा नम्बर 2 मा उल्लेख भए बमोजिम यस मन्त्रालय अन्तर्गत निकायको शासकीय सुधारका प्रमुख 10 वटा कार्य विवरण, समय सीमा, जिम्मेवार अधिकारी, प्रमुख कार्यसूचक सहितको कार्ययोजना त्यहाँ निकायमा इमेल ठेगाना पठाइएको छ। यस मन्त्रालयको पस 82 83 467 82 12 16 को पत्रमा उल्लेख भए बमोजिमको ढाँचामा त्यहाँबाट त्यो सम्बन्धित कार्यको प्रगति विवरण हरेक महिनाको 5 गते, यो चाहिँ उहाँहरूको मन्त्रालयको निर्णय। त्यसमा चाहिँ 10 बुँदे भनेको यहाँ छ। 10 बुँदेमा कसरी लेखिएको छ भने 1 2 3 सबै म पढिनँ। 4 नम्बरभित्र के पर्छ भन्दा
आकर्षित हुने चाहिँ पढ्नु न कुन।
भूमिहीन दलित सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको एकीकृत डिजिटल लगत सङ्कलन तथा प्रमाणीकरण सम्पन्न गर्ने भन्यो। यसमा चाहिँ 60 दिनभित्रमा जेठ 30 गतेभित्रमा यो लगतको सङ्कलन जे जे छ नेपालभरि, त्यो नेपालभरि भएकालाई चाहिँ मन्त्रालयमा पठाइदिनु र 100 दिनको कार्यसूचीभित्र समावेश गर्ने भनेर आएको छ। यो 60 दिन तोकेको यो फर्मेट 10वटा बुँदाको हामीसँग मन्त्रालयबाट आएको पत्र जस्ताको त्यस्तै यहाँ पठाएको छ। फर्मेटको फर्म पनि यहाँ छ। यसलाई टेक गरेर लिएर अनि धरान उपमहानगरपालिकामा पत्र आयो 12/30 गते, विषय एक दुई सबै वडा 10 वडा 20वटा वडा भनेर विषय कार्ययोजना सम्बन्धमा सम्बन्धित जानकारी सम्बन्धी लेखेको छ। चलमिति 2082-83 को पत्र सङ्ख्या 92 पत्र नतिजामा आधारित शासकीय प्रबन्ध सम्बन्धी 10 बुँदे कार्ययोजना यसै साथ संलग्न राखी पठाइएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवैध बसोबासीहरूको एकीकृत डिजिटल लगत सङ्कलन तथा प्रमाणीकरण सम्पन्न गर्ने प्रमुख कार्यको समयावधि 60 दिन रहेको हुँदा सो सम्बन्धी प्रमाणीकरण गरी पठाउने भनेर लेखी पठायो नगरपालिकाले। त्यो अनुसार हामीले यहाँ दनादन प्रमाणीकरण गर्दैछौँ ताकि आज वैशाख 14 गते अब बाँकी रह्यो, हामीले 1 महिना 16 दिन मात्रै बाँकी छ। त्यो भित्रमा सबै 20वटा वार्डका लगत सङ्कलन गरिसकेका, प्रविष्टि कम्प्युटरमा इन्ट्री भइसकेका, आयोगमा इन्ट्री भएकाहरूलाई प्रमाणीकरण गर्नुपर्ने। प्रमाणीकरण गर्नले के के क्राइटेरिया बनाएको छ सबै म यहाँ चाहिँ यो के छ भने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवैध बसोबासीहरूको पहिचान र प्रमाणीकरणको आधार र मापदण्ड 2081 यो अनुसार हामीले भरि पठाएको छौँ। यो भर्दै गर्दा क्रममा दुई प्रकारले हेरिएको छ। एउटा चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई चाहिँ 7 दिने सूचना निकाल्ने, जहाँ कि त्यो नकारात्मक बसोबास गरेको ठाउँ हो, जहाँ पहिरो छ, भिड छ, खोलामा बसिरहेको छ भने त्यस्ताको रेकर्ड पठाइदिनु बुझेर त्यसको लागि 7 दिन सूचना प्रवाह गर्नु भनेर हामी त्यो प्रक्रिया पुरा गरिसक्यौँ। 7 दिन सूचना निकालेर अनि दाबी विरोध गर्दाखेरि 15 दिनभित्र नआएपछि हामीले नआएको न रिपोर्ट दाबी नभएको भनेर फेरि सहजीकरण समितिको बैठक बस्यौँ। सहजीकरण समितिको नगर स्तरीय नगर प्रमुखको संयोजकताबाट आयोग बन्छ। सहजीकरण समिति 21 सदस्य धरानमा छ, वडामा 13 सदस्य छ सहजीकरण समिति। फेरि पनि यो ऐनले के भन्छ कार्यविधि 2081 ले भने सहजीकरण समितिको पनि बैठक बसेर निर्णय गराऊ, सूचना ट्रान्सफर दाबी नआएको भने त्यो पनि गऱ्यौँ। अनि वडाको पालिका बैठकले पनि निर्णय गरेर पठायो भने छ, त्यो पनि हामी पठाउँदैछौँ। त्यो नकारात्मकको पठाइसक्यौँ। अब अव्यवस्थितको बसोबासीको हामी भोलि र पर्सि पठाउँदैछौँ। त्यसो गरेपछि प्रमाणीकरण गरिसकियो। त्यो कहाँ टेकाएर भन्दाखेरि स्थानीय सरकारले गरेको होइन, यो भूमि गरिबी तथा सम्बन्धित मन्त्रालयबाट पत्र आयो, सुनसरीको आयोगबाट आयो, धरान उपमहानगरपालिका आएपछि हामी वडाले त्यो काम गरिसकेका छौँ। त्यसो हुँदा 15,000 धरानका सुकुम्बासीहरूको डेटा यो जेठ 30 गतेभित्रमा जाँदैछ प्रमाणीकरण गर्ने। अब प्रमाणीकरण यो माने भन्दैछ कि सिफारिस गरेको भरमा पनि जस्तो पनि होइन, सूचना टाँस गरेका छौँ, त्यो कार्यविधि अनुसार टाँस गरेपछि हामी निर्णय गरेका छौँ। सहजीकरण समिति त्यो त्यो तहका मान्छे राखेको समिति हुन्छ, त्यो पठाएपछि कार्यपालिकामा त्यो सहजीकरण समितिको बैठक बस्छ, त्यहाँबाट प्रमाणीकरण गरेर पठाएपछि वडालाई गरेको ठिक छ पठाएपछि अनि जिल्लामा जान्छ, जिल्ला आयोगले अनि तत्त कार्यालय पठाउने काम हुन्छ। त्यो काम सम्पन्न हुनको लागि तयारी हुँदा हुँदै अचानक फेरि के आयो भन्दा यो भूमि ऐन 2021 लाई संशोधन 76मा भयो, 78मा भयो, 81मा कार्यविधि बन्यो। यो ऐन यहाँ छ, यो सङ्घीय मन्त्रालयबाट क्याबिनेट निर्णय गरेको कुराहरू मैले तपाईँलाई भने। अब अचानक के आयो भने फेरि 2083 1/11 गतेको दिन पत्र आयो, इलाका प्रहरी कार्यालय धरानबाट आयो। यो चाहिँ कस्तो भने तपाईँलाई पढेर सुनाएँ मैले। यो विवरण उपलब्ध गराइदिने बारे धरान उपमहानगरपालिकाको कार्यालय धरान सुनसरी प्रस्तुत सम्बन्धमा सरकारी गुठी संस्था प्रति ऐलेनी जग्गामा अवैध रूपमा बसोबास गरिरहेको सुकुम्बासीहरूको फर्मेट अनुसारको विवरण खुलाई पठाइदिनु हुन भन्ने तालुक कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर कार्य शाखाको क्रम सङ्ख्या 351 मिति 83/1/10 गते सञ्चार क्रममा लेखापढी हुँदै तालुक जिल्ला प्रहरी कार्यालय सुनसरी कार्य शाखाको क्रम सङ्ख्या 243 मिति 2083 1/10 गतेको सञ्चार यस कार्यालयमा प्राप्त हुन आएको हुँदा उक्त फर्मेट अनुसारको विवरण आजै कार्यालय समयभित्र खुलाई पठाइदिनु होला भन्ने आयो। अकस्मात यो चाहिँ किनभने यो कार्यविधि मन्त्री परिषदको निर्णय अनुसारको कार्यविधि बनाएर अनि यो तरिकाले अगाडि बढाउने भएर भूमि चाहिँ नि नेपाल सरकारको भूमि समस्या समाधान आयोग मार्फत आयो र त्यो पनि सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयमा समन्वयकारी भूमिका निर्वाह गर्दै स्थानीय तहमा आएपछि स्थानीय तहको वडा कार्यालय हुँदै नगरपालिकाबाट त्यो काम सम्पन्न हुन गयो। त्यो जिल्ला समन्वय समितिहरूमा आएको छ। यो भनेको परिपूरक पोख्त भएर आएको छ यो सङ्गठनात्मक हिसाबले मजबुत भएर। तर अचानक त्यो हुँदा हुँदै यो चाहिँ नि पत्र आयो। यहाँ के मैले पढिरहेको सुनाएँ, सुकुम्बासी बस्ती बसेको विवरण सिनम लेख्नु अरे, प्रदेश, जिल्ला, स्थान, यो नेपालभरिको लागि रहेछ। अनि सरकारी कि क्षेत्रफल कति, अनि घर सङ्ख्या कति, परिवार सङ्ख्या कति, कैफियत पनि 1 नम्बर। 2 नम्बरमा फर्मेट 2 सुकुम्बासी बस्ती बसेको विवरण, ऐजन गुठी संस्था, क्षेत्रफल, घर सङ्ख्या, परिवार सङ्ख्या 2 भयो। 3 फर्मेट 3 सुकुम्बासी बस्ती बसेको विवरण अनि ऐजन प्रति ऐलेनी सार्वजनिक क्षेत्रफल भएको भएर हाम्रो डिएसपी साहब भीषणबाबु राईज्यूले लेखेर पठाउनु भयो। त्यो आइसकेपछि हामीलाई यो वडामा दुईवटा चौकी छन्, अस्थायी प्रहरी चौकी। अस्थायी प्रहरी चौकी श्यामचोकले मलाई फोन गर्नुभयो, तपाईँहरूले डेटा मागेको छ सुकुम्बासीको भन्दा। मैले चाहिँ किन म 9 वर्षको जनप्रतिनिधि भएको हुँदा मैले अलिक अध्ययन गर्नुपर्छ। म कानुन ऐन कार्यविधि निर्देशिका पढ्ने मान्छे हो अनि म त्यही काम गर्ने जाउँ विद्यार्थी हो, पढ्दैछु। मलाई त्यो कुरा आएपछि हिसाबले मैले के भने भने तपाईँलाई कसले पठायो भन्दा माथिबाट आयो, सञ्चार सेटबाट। मैले यसै गरी भने तपाईँहरूलाई माथिबाट आएको भन्दा हामीलाई चाहिँ तत्काल तालुकदार आउनुपर्छ, तालुकदार मन्त्रालय आएर नगरपालिका हुँदै आयो भने चाहिँ हामी गर्छौँ, होइन भने लेखिदिनु सक्दैनौँ, यसै गरी भन्यो। अब त्यसो गरेपछि उहाँले होइन हामीले तुरन्तै आज पठाउनु, त्यो त हाम्रो जिम्मा होइन भने यसै गरी भने। तर उहाँहरू आफै छिर्नु भएछ टोल टोलमा, टोल विकास संस्थाहरू छन्, यो 11वटा बस्तीमा 11 टोल विकास संस्था छ। अनि उहाँहरूलाई गएर गृह मन्त्रालयको आदेश हामीले लेखेर दिनु पऱ्यो भन्ने बित्तिकै कोही कोहीले चाहिँ अब जति भएको मौखिक दिनुभएछ, त्यो डेटा गयो। डेटा जाँदाखेरि हामीले नगरपालिकाको कार्यवाहक नगर प्रमुखलाई फोन गरेँ, अहिले हामी बैठक बस्न सकिँदैन, अहिले दिन पनि सकिँदैन, त्यो तालुकदार मन्त्रालयबाट परिपत्र नआएको हुँदा यो आकस्मिक के हो कसो बुझ्नुपर्छ भन्नुभयो। त्यही अनुसार हामी सबै वडा अध्यक्षसँग समन्वय भएर लगभग अफिसियली पठाउन सकिएन। अफिसियली पेपर पठाउनु त यस्तो पत्र आउँदा प्रहरी ऐन अनुसार नेपालको संविधानमा त प्रहरीले के गर्ने भन्दा यो प्रहरीको निकायहरूले हामीलाई माग्दा स्थानीय सरकार हो, यो स्थानीय सरकारका प्रमुखले वडा प्रमुख, नगरपालिका प्रमुख, गाउँपालिका प्रमुखलाई मगाउँदाखेरि यो दिन मिल्ने कि नमिल्ने भन्दा सम्बन्धित पक्ष भनेको कार्यालय सम्बन्धित मन्त्रालय अन्तर्गतको गाउँपालिका नगरपालिका हुन्छ, त्यहाँबाट चाहिँ जिल्ला समन्वय समितिमा पनि संयोजक चाहिँ भूमि आयोगको जिम्मेवारी हुन्छ।
अध्यक्षज्यूको भनाइ चाहिँ गृह मन्त्रालय बढी कार्यकारी भएर गयो भन्ने कुरा हो।
अब यो अचानक आयो, यो त कस्तो भने म तपाईँलाई भनौँ, म पञ्चायतकालमा जन्मिएको, पञ्चायतकालमा म 2035 सालदेखि पञ्चायत परिवर्तन गरेर लागेको मान्छे, म 15 वर्षको त्यतिखेर छिटो थिएँ भने पञ्चायती व्यवस्था किन अन्त्य हुनुपर्छ भन्ने कुरामा त्यो मर्म मैले बुझेको छु। तपाईँहरू भर्खरको 35 वर्ष 30 वर्ष हुनुहुन्छ, प्रजातन्त्र पुनर्स्थापन भयो, त्यसको मूल्य बुझेको छु। मैले धरानमा आएर 2035 सालदेखि यो धरान एरियामा कहीँ त्यही नामसँग जोडिएको बसोबासी हुँ। त्यहाँबाट म 2 कार्यकाल जनप्रतिनिधि भइसकेँ। जन्मिँदा नाङ्गै जन्मेको म, जन्मेँ ताप्लेजुङ जिल्लामा, यहाँ आएँ, यहाँ आएर मैले अपग्रेड हुनुपर्छ भने तपाईँहरू पनि त कक्षा पढ्नु भएकै हो, माननीय मन्त्रीज्यूले पढेकै हो कि जम्पिङ गरेर पास गरेको, इन्डियाको सब्जेक्ट त कसैको छैन होला। त्यो मानेबाट स्टेप स्टेप बाई स्टेप जाने क्रममा मान्छेले प्रगति गर्नुपर्छ। नाङ्गै जन्म्यो, हिँड्न सिक्यो, लुगा लायो, बोल्न सिक्यो, पढ्यो, अपग्रेड भयो, अनि के के बन्ने त्यो क्रम मानवीय यात्रा हो भने सुकुम्बासीमा बस्ने मान्छेहरू पनि जग्गा थिएन, थियो कहीँ, त्यसलाई राज्यले अहिले वर्गीकरण गरे म अविवाहित बसोबासी भनिएको छ। अनि सुकुम्बासी थियो त्यसलाई स्वघोषणा गर्नुपर्छ, जसको मेरो नेपाल अधिराज्यभरि कहीँ केही छैन भनेर भर्नुपर्छ, त्यो ढाँट्नु हुँदैन। अनलाइन सिस्टम छ अहिले, देखिन्छ, नढाँटिकन भरेपछि उसलाई भोलि सर्च हुन्छ, सर्च गर्दाखेरि भेट्यो भने ऊ फ्रडमा जान्छ, कारबाहीमा पर्छ, पाउँदैन। त्यसो हुँदा 3 तहमा वैज्ञानिक युग भएको भन्दा वैज्ञानिक ढङ्गले भूमि ऐन 2021लाई संशोधन गर्दै 76मा त्यो खालको अवधारणा आयो, अनि 78मा अझै पुनः संशोधन भयो, अनि 81मा प्रमाणीकरण हुँदै अब नेपालभरिका सुकुम्बासीहरूलाई डेटा सङ्कलन गरेकोलाई पूर्जा दिने। पूर्जा कसरी दिने भन्दा हिजोको कुशासनयुक्त युग होइन, सुशासनयुक्त युग हुँदा अब पूर्जा यो अनुसूची 8 को 9 भित्र वडा कार्यालय धरान गाउँपालिकालाई पूर्जा बाँड्न सक्ने अधिकार छ, जग्गा नाप्ने अधिकार छ। त्यो काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयर सुनिता डङ्गोलले अहिले 11 वार्डमा सुरु गर्यो भने पर्याप्त अधिकार भएको चाहिँ स्थानीय तह भएको हुँदाखेरि अपग्रेड हुँदै जाँदा पूर्जा बाँड्ने काम पो हो त। त्यसमा सुकुम्बासी बसोबासी गर्नेहरूलाई अलि पढ्यो, ठुलो घर बनायो, यसको जग्गा किन्नु पाउँदैन। 50 वर्ष भयो यहाँ बसेको, 60 वर्षका पनि छन्। मापदण्ड बनाएको छ 2076मा 10 वर्षभन्दा उता बसेकाहरूले भनेको छ, त्यो भित्र आज बस्यो भोलि होइन, निस्सा प्राप्त भएको छ। कि त नेपालको संविधान खारेज गर्नु पर्यो, संविधान खारेज गर्दाखेरि सङ्घीय सरकार मात्रै रहने, प्रधानमन्त्री मात्रै रहने, मन्त्री परिषद मात्रै रहने भनेर भन्नु पर्यो, त्यो कहाँ पद छ अहिले? त्यस कारणले कुर्सी पाउँदाखेरि मैले पनि यो कुर्सीमा बस्दा नेपालको संविधानको मूल्यमर्म अनुसार स्थानीय सरकार सञ्चालन ऐन यति सानो छ, यो पढेर यहाँभित्र काम गर्नुपर्छ। तर आँखा बन्द गरेर म यहाँ बसेँ, खुसी परेकोलाई दिने, नगरेकोलाई नदिने, जे पाए त्यो गर्दा कानुनी राज्य हो चाहिँ नेपालको सर्मान्य सम्मान्य अदालत जीवित छन्, उहाँ पढेका विज्ञ पोख्त माननीय चाहिँ न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले छुट्याउनुहुन्छ, छुट्याउने क्रम जारी छ। त्यसो हुँदा अपग्रेड हुनु भएन भन्ने हिसाबले अहिले डोजर जेसिबी लाउने, कहाँ बस्ने? खोलामा 64 63 सालदेखि बसेको छ, खोला कुदेको थियो, खोला आज कहाँ छ? सुकेर जाँदैछ, खोला त्यहाँ आउँदैन, त्यहाँ चाहिँ डोजर लाएर जानु भन्ने कुरामा जाने हो कि कुन ढङ्गले हो? धरानको 15,000 सुकुम्बासीहरू आज बसेको होइन, अपग्रेड गरेको छ, उसले जग्गा किनेको छ, बिल्डिङ बनाएको छ, सक्छ। हेर्नुहोस्,
अध्यक्षज्यू, समग्रमा अहिलेको यो सरकारले गरेको सुकुम्बासी समस्या समाधानको कुरा चाहिँ वैज्ञानिक भएन भन्न खोज्नु भएको
वैज्ञानिक भएन। वैज्ञानिक युगको यात्रामा हामी सरकारमा रहँदाखेरि त्यो वैज्ञानिक युगलाई वैज्ञानिक अझै आधुनिक वैज्ञानिकरण जानुपर्छ, तर वैज्ञानिक युगको सट्टामा पुरानो खिया परेको युग खोजेर ल्याएर शासन गर्नु हुँदैन भन्ने सन्देश हो मेरो।
बुझ्यो। यो तपाईँ पार्टीको धारणा हो स्थानीय सरकारको तर्फबाट?
पार्टीको धारणा होइन। म कुर्सीमा बस्दाखेरि कसैले पार्टीको योजना ल्याउनु हुँदैन। हेर्नु, तपाईँले मिडिया समाउँदा पनि यो चाहिँ तपाईँले चाहिँ क्यामेरा बोक्दाखेरि पार्टी जाति भन्नु हुँदैन, हुँदैन, हुँदैन।
पार्टीमा पनि के डेडलाइन होला नि त, यसो गर्नुपर्छ यसरी जानुपर्छ भन्ने
पार्टीको डेडलाइन हामी दिँदैन। पार्टीको डेडलाइन हिजोका अहिले आफै बोल्दैछ न्युजहरू, तपाईँ हेर्दै हुनुहुन्छ न्युजमा आफै न्युज आफै बोल्दैछ। के भन्दैछन् भने बरु यो पार्टी ठिक थियो, हामीलाई त अन्याय भयो भन्ने कुरा मैले कहाँको सुन्दैछु, तर त्यो म त्यति केयर गर्दैन, हामी त्यहाँ टेक्दैनौँ। हामीलाई पार्टीले चुनावमा टिकट दिने बेला पार्टीले दिने हो टिकट, जनताले मत दिएर आउने, पार्टीले दिएर जितिँदैन रहेछ, जितिँदैन पनि। म दुई कार्यकाल जितेको।
थाहा भयो भर्खर भर्खर।
त्यस कारणले के छ तपाईँ प्रश्न होस् भने पार्टी र जातिको राम्रो हिसाब, किनभने पार्टी कहाँ त्यो सङ्गठन आज सरकार कसरी बनेको छ चटक्क धर्म।
अब फाइनल कुरो के हो त यो?
फाइनल कुरो म भने
हजुर,
अध्यक्षज्यू, त्यो यो चिठी आयो नि जुन, यो चाहिँ खोलाको छेउछेउमा बस्ने जति पनि छन् होइन,
यसले त्रसित बनायो।
अनि त्यस्तो भनेन, खोला होइन यहाँ,
भूमिहीन, त्यसलाई चाहिँ के उठीबास नै गराउन खोज्ने आशय हो?
अनि त्यस्तो होइन। यो आँकडा डेटा गरेको छ। अहिले गृहमन्त्री बेगरको मुलुक छ, गृहमन्त्री कसको सम्माननीय प्रधानमन्त्रीको हातमा छ। दारू पन्यु चम्ची भाँडा आफ्नै हातमा भएपछि त्यो पाउने पगरी म वडा अध्यक्ष पनि, मेयर पनि, उपमेयर पनि, अनि न्यायपालिका प्रमुख मै, कार्यपालिका प्रमुख मै, व्यवस्थापिका पनि मै, अनि तल वडा मै भन्दा के हुन्छ भन्दा म मात्तिन्छु क्या, आत्तिन्छु।
त्यो भनिदियो सबैमा चित्त नबुझेर यो
भनेपछि अध्यक्षज्यू, यो अहिले तपाईँले भनिरहँदाखेरि जस्तै यो अहिले पत्रहरू आएको छ, मन्त्रालयबाट आएको पत्र, इलाका प्रहरी कार्यालयबाट पनि एउटा पत्र आएको छ होइन, यसले चाहिँ धरानका 15,000 सुकुम्बासीलाई त्रसित बनायो भन्न खोज्नुभयो?
अनि त्रसित धरानको 15 मात्रै नेपालभरिको यो यहाँ यो फर्मेटमा के लेखिया छ भने धरानको सवालमा म सचेतताका साथ धरानमा बसोबास गर्ने सुकुम्बासीको नाम छ नि, त्यो नाममा अहिले जुन अहिले आक्रमण हुन खोजिरहेको छ, मुलुकमै आक्रमण हुँदैछ, यहाँ पनि हुनसक्छ होला, भन्छ नहोइदियोस् भन्ने हो।
जस्तै धरानको सवालमा कुरा गर्दा पोखरा र बुटवलमा सुरु भयो।
जहाँ हुँदैछ त्यो एउटा पोखरा पनि नेपालै हो नि त, यहाँ भएन भने ढुक्क बस्नु हुँदैन। सबै नेपालमा आजभन्दा 70 वर्षदेखि बसेका पञ्चायती व्यवस्थादेखि प्रजातन्त्र हुँदै अहिले बसेका पनि आज गणतन्त्र पुनर्स्थापना भएको पनि कति वर्ष भइसक्यो त, यो कालमा 10 वर्षभन्दा अघि बसेकालाई वैज्ञानिक यो कार्यविधिमा उल्लेख गरिएको छ। 10 वर्षभन्दा अगाडि बसेकाहरूलाई निडर भएर कुनै पार्टीको पछि नलागिकन जनप्रतिनिधि पछि लाग्नु पऱ्यो नि त। अब 2074मा निर्वाचन भइसकेपछि निर्वाचन हिजो पार्टीमा थियौँ होला, सुकुम्बासीहरू सबै सङ्घ संस्थाहरू सामाजिक प्राणीहरू महिलाहरू पार्टीमा थियो होला, थियौँ होला हिजो। तर अहिले चाहिँ आएर हामी संविधान, यो संविधानभित्र रहेर जनप्रतिनिधि पार्टीबाट आएको छ, कहीँ जातिबाट आएको होला, स्वतन्त्र पनि आउन सक्छ। त्यसले नेतृत्व गर्ने भनेको सरकारको, नेपालको संविधान अनि जनताको सेवा सुविधा र आफ्नो चाहिँ सुरक्षा, सबैको सुरक्षा गर्दै जाने भन्ने क्रममा हामी डराउने भन्दा पनि अब हाम्रो अधिकार सुनिश्चितताको लागि अगाडि बढ्नुपर्छ, निडर हुनुपर्छ। यो धरानमा बसोबास गर्नु भने सबै हामी जो जो छौँ सुकुम्बासी प्रेमीहरू तीन तहमा तीन प्रकारमा वर्गीकरण गरिरहेको छ। म सुकुम्बासी हुँ, मेरो केही छैन, म मात्रै बच्छु भन्ने होइन। अनि त्यो चाहिँ नि हिजो रेकर्ड अभिलेख तयार गर्दाखेरि फर्म भर्दाखेरि कुन ठाउँमा थियो त्यो त चेन्ज हुँदैन। चेन्ज हुँदा हामी वडा अध्यक्षले पक्षपात गरेर पार्टी जाति गरेर खोलाले भरेको छैनौँ। हामीमा आँखा भएका जनप्रतिनिधि, हामी ऐन पढेका छौँ। खोला कुद्दै गरेकोमा हुँदैन, नकारात्मक एरियामा हुँदैन, भिरमा हुँदैन, च्यान गाडीमा हुँदैन। हामीले बुझाएको त्यस्तो भरेर हामी आत्मनिर्भर भएर विश्वस्त भएर फर्म भरेर पठाएपछि उहाँहरूलाई ढुक्क भएर बस्नु होला। धरानका सुकुम्बासीहरू मात्रै नेपालभरिको सुकुम्बासीहरू नो नाम छ, सुकुम्बासीको नाममा चाहिँ हिजो प्लास्टिकले छाएको।